ल आज मेरो चाहिँ एनदर भिडियोमा तपाईहरुलाई स्वागत छ। म चाहिँ फेरि आज आफ्नै घरको वरिपरि छु हैन। आज चाहिँ कतै जान पाएको छैन, यस्तै घुम्दैछु यत्तिकै। यो अमलाको रुखहरू वरिपरि घुमेको भिडियोहरू चाहिँ म देखाउँछु हैन। कहिले कसो चाहिँ यस्तो यस्तो भिडियोहरू पनि बनाउनु पर्छ हामीले हैन। यो चाहिँ मेरो भिडियो हेरिदिनु होला तपाईहरुले पुरा। ल यो चाहिँ देख्नुभयो होला के यो के हो भन्ने कुरा तपाईहरुलाई भन्नु पर्दैन। ल यस्तो चिजहरू। अनि यतातिर धान बाली। अब यहाँ चाहिँ हामीले घोगी खोट्ने बेला पनि भइसकेको छ र मैले घोगी पनि लिएर आइसकेको छु। अब चाहिँ यतातिर घोगी खाने बेला भइसकेको छ। सानो सानो जात्रै ठुलो त भएको छैन है, अहिले चाहिँ लगभग ठिक ठिकै भएको छ। म घोगीहरू पनि देखाउँछु, उता भित्र चाहिँ खोजेर म राखिसकेको छु होइन। ल यता हेर, मैले चिचिन्द्राहरू उडेको छ, घर लाएर म देखाउँछु। यता तलपट्टिबाट म भिडियो बनाउँदैछु, माथि माथि यता के के हुन्छ होइन। ल यहाँ दुईजना के गर्दै बसेको नि त। ल ओहो, यहाँ पनि फिल्म हेर्दै बस्दै गर्नुभएको रहेछ। ल नेपाली लोकल लाइफस्टाइलको भिडियो है तपाईँहरूलाई म देखाउँदैछु। हाम्रो घरमा गाउँघरमा के के हुन्छ त भन्ने कुराहरू। मेरो YouTube channel Nepali lifestyle channel यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ है त। ल यहाँ चाहिँ धान अघि चाहिँ म घोगी पनि यहाँ टिपेर आइसकेको छु है, सफाइ गरेर चाहिँ भित्र राखेको छु पिथो लगाएर। त्यसलाई चाहिँ हामी भोलि चाहिँ खानुपर्छ। यतातिर रुखहरू हरियो परियो सबै छ है त, हरियाली नेपालको यस्तै छ अवस्था, यी देख्न सक्नुहुन्छ। यो चाहिँ तरुलहरू पलाएर यता माथि गएको छ भने चाहिँ यो गाई गोठमा आइसक्यो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। आइया यो रुख हेर, बाख्राले खान्छ यो घाँस, यति राम्रो फलेको छ केराहरू। अनि यतातिर हाँस खेलेर रहेको रहेछ। म चाहिँ घुम्दैछु, आमाले चाहिँ यहाँ घाँस काटेर राख्नु भएको रहेछ बाख्राको लागि। यतातिर बाख्रा बान्ने ठाउँ है, यतातिर अर्को बाख्रा बान्ने ठाउँ। यो चाहिँ बाख्राहरूले पानी खान्छ यसमा भने यतातिर बाख्राको खोरहरू। उतापट्टि चाहिँ घेरौलाहरू लगाउनु भएको रहेछ होइन। अहिले फुल्ने बेला त भएको छैन भने यतातिर चाहिँ मुखहरू छ है त। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। उतापट्टि हाम्रो दाइ दिदीहरू परपट्टि बस्नु भएको रहेछ। ल यहाँ चाहिँ लाइटिङ, गाई भैँसी, अहिले गाई चाहिँ छैन है, भैँसी पनि छैन। यो गोठ चाहिँ खाली छ है त। ल यतापट्टि पनि यो ए के हो, द्रुक्क गर्छ, साँप त छैन यार, हेत सातो पो लैदियो त। ए घेरौलाको रुख चाहिँ यत्रो भइसकेको रहेछ है त। यतातिर चाहिँ यो धान रोपेको थियौँ है, पानीले खाएर छैन, पुरै मरिसक्यो। उसलाई घारेको मुर्दार यो पानीले हेर्नुहोस् खाएर पुरै त्यो माथि माथि त्यो पानी के भन्छ, तर भन्छ, तर हो कि के हो, त्यो लेउ बसेर धान चाहिँ छैन है त, सब खत्तम पाऱ्यो यो पानीले। यो बर्खामा यो अलि ढिलो रोप्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि, यसमा खत्तम पारेको नि त यहाँ। ल म चाहिँ यतातिर घुम्दैछु, हेर्नु होला है त। ल यतातिरबाट म चाहिँ बोलिरहेको थिएँ नि त पछिबाट, फेरि आफ्नो फेस पनि देखाउनुपर्छ है त। फेरि युट्युबमा चाहिँ आफ्नो फेस देखाइएन भने पनि युट्युबले चाहिँ हामीलाई राम्रो मान्दैन। त्यही भएर जहिले पनि भिडियो बनाउँदा तपाईँहरूले पनि यस्तै के आफ्नो थोप्रा देखाएर बनाउनु पर्छ कि, राम्रो होस् नहोस् होइन। सुरु सुरुमा त अब नराम्रै हुन्छ। म पनि सुरु सुरुमा हो भर्खर युट्युब चलाउन सिकेको, धेरै भएको छैन, 9 महिना जति भएको छ। म पनि सिक्दैछु होइन, यस्तै यस्तै चिजहरू बनाउँदै जान्छु होइन। पछि आगामी दिनहरूमा राम्रो बनाउँछु होइन, बनाउँला, क्वालिटी पनि भयो भने राम्रो हुन्छ भन्ने हामीले विश्वासको साथ हामी चाहिँ भिडियो बनाउँदै जानेछौँ। तपाईँहरूलाई है हामीलाई हेरेर साथ दिनु होला है त। यो चाहिँ रहेको छ कुखुराको खोर, कुखुराहरू यहाँभित्र खाना खाइरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ म बाहिरबाट देखाएको त, यो बाहिरबाट देखाएको यता रहेछ र 3टा 4टा 5टा 6टा 7टा रहेछ है त। ल यत्तिकै घुम्दै होइन भिडियो बनाउँदैछु। अब नर्मल्ली होइन, जस्तो हुन्छ त्यस्तै भिडियो बनाउने हो के। अब त्यस्तो अब जानेर होइन, कसैले अब त्यस्तो जानेर त आएको हुँदैन नि त। त्यही भएर जे जस्तो जानिएको छ त्यो भिडियो बनाउने हो क्या हामीले।
अब चाहिँ मैले अब दिनदिनै भिडियो बनाउँछु, अब के टपिकमा बनाउने त भन्ने कुराको समस्या तपाईँहरूलाई पनि हुनसक्छ। बनाउनुहोस्, तपाईँलाई जे आउँछ त्यही बनाउँदै गर्नुहोस् होइन। आज नराम्रो होला, भोलि राम्रो हुँदै जानेछ होइन। त्यस्तै हो, हामी सबै कुरा एकैचोटि जानेर आएको हुँदैन, कोही पनि बिस्तारै सिक्दै गइन्छ है त। ल यो चाहिँ बाहिरको भ्यू छ, ओहो कति राम्रो छ है, सुन्दर छ है। चराचुरुङ्गीको आवाजहरू पनि एकदम राम्रो देखिएको छ। ल हेर्न लाग्दा यो सरर लाएर म तलबाट खिचेको छु। आज चाहिँ यस्तै यस्तै छ है त मेरो भ्लगहरू। तपाईँले चाहिँ मेरो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो र क्वालिटीको भिडियोहरू तपाईँहरूलाई देखाउनेछु भन्दै यस्तै यस्तै भिडियोहरूबाट म तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछु है त। ल टाटा, बाई बाई।